सबैको लाइक अमाल्गमेसन नै होस् भनेर हामीले यसरी रिजनल अडिसन्स पनि गरिरहेको छौँ।
यो रिजनल रूपमा तपाईँहरू चाहिँ अडिसन लिइराख्नु भएको छ, यो खास किन? अब यो किन भनिरहँदा चाहिँ पहिला यसरी हुन्थेन, केही वर्ष हुन थाल्यो होला यसरी हिँड्न थाल्नुभएको।
हजुर।
किन भनिरहँदा चाहिँ सबै ठाउँमा फेरि पुग्न पनि सक्नु भएको छैन, त्यो चाहिँ किन?
हजुर।
अनि किनभने दूरदराजमा यति राम्रा प्रतिभाहरू हुन्छन् होला, यति राम्रा ट्यालेन्टहरू हुन्छन् होला, उहाँहरू त अब यहाँ आएर भनौँ न पोसिबल नभएको पनि हुनसक्ला, यो अलिक बताइदिनुहोस्।
हजुर। हजुर, त्यो सबै सेलेक्सन हुँदाखेरि चाहिँ एकअर्कासँग लर्न गर्न पाउने एउटा सबसे इम्पोर्टेन्ट स्किल हो त्यो।
होइन, तर फ्युचरमा of course every year better भएको जस्तै अझै पनि रिच बढ्दै जान्छ। अझै पनि अब कसरी लाने त, कति कहिले लाइक कसरी चाहिँ धेरै लाइक माझमा पुग्ने भन्ने कुराहरू पनि बिस्तारै अब बढ्दै जान्छ।
एचिभमेन्ट जस्तो तपाईँले पाउनुभएको एउटा ट्याग छ नि, त्यो एचिभमेन्टको विषयमा अलिकति कुराकानी गरौँ। र मिस नेपाल तपाईँहरू यसरी प्रतिनिधित्व गरिरहँदा समाजमा के योगदान दिए जस्तो लाग्छ?
त्यहाँ जाँदाखेरि पनि मैले सुन्ने पो मेरो काम रहेछ, त्यहाँ गएर यो भनेको यो हो भन्ने बोल्ने काम होइन रहेछ। त्यो नै सुन्नु भनेको नै एउटा ठुलो समाज वर्क पनि रहेछ भन्ने।
समाजका लागि आफू यहाँ आइसकेपछि त्यो ट्याग पाइसकेपछि केही योगदान दिएको जस्तो अथवा आफूले गरेको कामहरू अलिकति सेयर गर्नुहोस् न।
ए मिस नेपालमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइटल्सहरू छ होइन। अनि अब जस्तै मिस नेपाल वर्ल्डमा ब्युटी विथ अ पर्पज भए जस्तै, अनि मिस अर्थमा त अब इन्भाइरोमेन्ट रिलेटेड भइहाल्यो। सो सबै प्याजेन्टको एउटा थिम पनि हुन्छ होइन।
मिस नेपालमा पहिला जस्तो सहभागिता अलिकति कम भएको हो कि? एउटा मिस नेपाल भन्ने बित्तिकै पहिलाको त्यो रियालिटी सो अर्कै तरिकाले हेरिन्थ्यो, पछिल्लो समयमा को भए को गए त्यति मान्छेलाई चासो नभए हो कि मान्छेको व्यस्तता बढ्या हो कि, अथवा यहाँहरूले चाहिँ यसलाई चाहिँ अझ राम्रो तरिकाले चाहिँ अगाडि लानु नसक्या हो कि?
फेम, पपुलारिटी भनेको नै अहिले पहिला जस्तो एकदमै only limited to Miss Nepal जस्तो पनि होइन। अब चाहिँ त्यो नभए पनि we're still a Miss Nepal, तर हामीले कस्तो काम गर्छौँ, कुन डिरेक्सनमा लग्छौँ, त्यो फरक हुँदै जान्छ। जस्तै
अब त्यस्तो सोसियल मिडिया भन्ने कुरा नै थिएन हुन्छ, न्युज पेपर हुन्थ्यो। ओके, मिस नेपालको भयो भन्दाखेरि लाइक सबैले न्युज पेपरमा हेरेर अथवा टिभीमा हेरेर थाहा पाउनुहुन्थ्यो होइन। कन्टेन्ट भन्ने कुरा पनि त्यस्तो साह्रो थिएन पहिला। हजुर एलिजिबल नै हुनुहुन्न भने पनि I think अब फ्युचरमा प्लान छ भए पनि ओरिएन्टेसनको पार्ट भइदिनुहोस्, because तपाईँहरूको मनमा कति क्वेसन्सहरू होला होइन। हामी दुईजनै छौँ to answer all your queries.
अब नहाँस्नु होला है त। जस्तो तपाईँ आफूले आफूलाई हेरिरहँदा होइन, तपाईँ मेरो यो पार्ट चाहिँ कस्तो फेभरेट भने जस्तो तपाईँलाई कुन पार्ट लाग्छ आफ्नो आफैलाई?
हजुर, सो हजुर, मैले अब धेरै मेहनत गरेको यो
माइक्रोफोन नजिक लिइदिनु होला। कसरी व्यतीत भइरहेछ यहाँको डेली? अब जस्तो बिहान सुत्ने र उठ्ने कुरा त भन्नुभयो, दिनभरि के गर्नुहुन्छ?
डेली। हजुर, सो अहिले चाहिँ हाम्रो अडिसन्समा हामी लागिरहेको छौँ। सो म चितवनदेखि पोखरा भएर नेपालगञ्ज पुगेको भयो अहिले चाहिँ। अनि चितवनको टाइममा चाहिँ अब हामीले 3 डेज एभ्री डे चाहिँ हामीले ओरिएन्टेसन, प्रेस मिट, ओरिएन्टेसन अनि अडिसन गरेर 3 3 डेज इच नौवटा सहरमा बिताउनेछौँ। अनि काठमाडौँ पनि गरेर नौवटा सहर। सो अहिले चाहिँ त्यसमा नै लागिरहेको छ। राति प्याकिङ गऱ्यो अनि बिहान चाहिँ ट्राभललाई रेडी भयो। त्यो फ्यु 2 डेज जुन ग्याप हुन्छ त्यसमा चाहिँ रेस्ट गऱ्यो। अनि भएको काम मैले एउटा आफ्नो अर्गनाइजेसन पनि खोलिरहेको छु, दिगो प्रणाली भनेर। त्यसलाई चाहिँ मैले बिस्तारै एउटा सिस्टममा ल्याउनको लागि अब डिफ्रेन्ट हाम्रो लयर्स होस् या एडभाइजर्सलाई भेट्ने, मिटिङहरू राख्ने, अनि लास्टमा चाहिँ आफ्नो ग्रान्ड पेरेन्ट्स अनि कुकुरहरूसँग टाइम बिताएर स्पेन्ड गरिरहेको छु।
वाउ, निकै राम्रो। उहाँले आफ्नो अनुभव सुनाइराख्नु भएको छ डेली लाइफको उहाँको दैनिकी। म यतातिर लागेँ, सेम प्रश्न गर्छु है, यहाँको स्केड्युल कस्तो छ डेली लाइफको?
सो मेरो चाहिँ अहिले अलिकति कम्प्लिटली नै डिफ्रेन्ट छ भन्नुपर्छ। मिस नेपाल 2020मा चाहिँ त्यो रेनिङ पिरियडमा चाहिँ हाम्रो डिफ्रेन्ट एक्टिभिटिजहरू यसरी नै भरिपूर्ण हुन्थ्यो, मिटिङ्सदेखि लिएर सुटदेखि लिएर इभेन्ट्सहरू होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो एउटै दिनमा हुन्छ नि डिफ्रेन्ट एक्टिभिटिज हुन्छ र हरेक दिन एउटै हुन्छ भन्ने छैन। लाइक उहाँहरूको एक्सपिरियन्स अलिक फरक हुनसक्छ, हाम्रो पनि फरक, it डिपेन्ड्स होइन।
हो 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 हो।
सो सबैको एउटै खालको एक्सपिरियन्स हुँदैन। सो एभ्री डे च्यालेन्जिङ हुन्छ, येट कस्तो त वर्थ it हुन्छ, because हामीले हरेक दिन नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको हुन्छ होइन। So that was back in 2020, 2021 भनौँ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि सिन्स आफ्टर रेनिङ पिरियड सकिनुभन्दा अगाडि नै मैले एमबिए जोइन गरेको थिएँ। सो यही महिना मात्रै मैले मास्टर्स सकाएर होइन।
Wow, nice.
So आज चाहिँ लाइक टाइम भएको भएर यो समयलाई पनि युटिलाइज हुन्छ। प्लस अब मिस नेपालले अलवेज this प्लेटफर्मलाई लाइक प्रोभाइड गरिदिइराख्नु भएको छ होइन। अनि एउटा रिस्पोन्सिबिलिटी पनि फिल हुने रहेछ होइन। सो सबै कुरा सँगै लाँदै अनि आफ्नो अब मिस नेपाल is there, तर त्योभन्दा अगाडि के गर्ने पनि सोच्नुपर्छ होइन। सो त्यही ट्र्याक नै को बेसिसमा
भइरहेको छ। अब मैले अघि सोधेको थिएँ नि, कति बजी उठ्नुहुन्छ, कति बजी सुत्नुहुन्छ, कस्तो यहाँको खानपान छ, त्यो पनि सेयर गरिदिनुहोस् न।
ओके, सो स्लिप साइकल चाहिँ मेरो एकदमै राम्रो छ भन्नुपर्छ होइन। लाइक एकदमै राम्ररी निन्द्रा लाग्ने हुन्छ नि। अचेल त धेरैजनालाई राति निन्द्रा लाग्दैन, त्यस्तो धेरै समस्याहरू पनि हुन्छ होइन। तर एउटा टाइम टेबल हुन्छ होइन, त्यसलाई फलो गर्नुपर्छ। अनि त्यसपछि अब सधैँ त हुँदैन, हामी पनि तपाईँहरू जस्तै अब अहिले त फोनको टाइममा सबैजना स्क्रोल गर्दै सुत्ने त नर्मलै हो, त्यो पनि हाम्रो लागि पनि नर्मलै हो। तर but then having said that, I try to complete at least है मेरो लागि चाहिँ 8 आवर्स अफ स्लिप। अनि त्यसपछि प्रशस्तै पानी पिउने होइन, because पानीले गर्दाखेरि नै अब ग्लोदेखि लिएर आफ्नो भित्रको डाइजेस्टिभ सिस्टम सबै राम्रो हुन्छ। प्लस एक्सर्साइज पनि अलिकति गर्नुपर्छ, मिनिमम चाहिँ I try to exercise like 20 minutes a day होइन। अनि खानेकुरामा पनि अलिकति आफ्नो बडीलाई चिन्न सक्नु पर्दो रहेछ कि if you are craving for something खानुहोस् होइन, त्यस्तो केही फरक पर्दैन, यो खानुपर्छ यो खानु हुँदैन भन्ने कुरा हुँदैन। ह्याभिङ सेड that, तर अरू time try to eat healthy as well. So yeah, त्यही नै भन्न चाहन्छु।
ओके, ल, निकै राम्रो उहाँले आफ्नो कुराहरू सेयर गरिराख्नु भएको छ। म अर्को प्रश्नतर्फ लाग्छु। म मिस नेपाल 2024 को लागि यहाँहरू तयारी गरिराख्नु भएको छ। मैले यहाँलाई त्यो प्रश्न गरेँ, त्यो टाइममा जति बेला तपाईँ मिस नेपालमा चाहिँ अब म पनि इन्भल्भ हुन्छु भन्ने लागेको थियो, त्यो बेलाको एक्साइटमेन्ट के सोच लिएर तपाईँ जानुभएको थियो, कस्तो पाउनुभयो, अलिकति सेयर गर्नुहोस् न।
सो मैले चाहिँ ठ्याक्क मेरो पढाइ सकेर म युएसबाट आएको थिएँ अनि मिस नेपाल जोइन गर्छु भनेर चाहिँ मैले कहिले सोचेको पनि थिएन। अनि so it was a surprise for everyone जस्तै भयो। तर मेरो बाले चाहिँ सानोदेखि आर्ट्सहरू पनि मन पराउनु हुने, अलिकति आउट गोइङ हुन एन्करेज गर्नुहुने। सो उहाँले चाहिँ एप्लिकेसन देखाएर अप्लाई गर्नु भन्नुभएको हो कि। सो उहाँको कुरा चाहिँ मान्छु भनेर मैले ग्रान्ड पेरेन्ट्ससँग टाइम स्पेन्ड गर्न पनि काठमाडौँ फिर्ता आएको थिएँ। सो त्यो बेलामा चाहिँ लाइक अप्लाई गर्दाखेरि चाहिँ धेरै आफूमा इन्सेक्योरिटिज पनि हुन्छ, डर पनि हुन्छ, तर त्यो सबै हटाएर यो जर्नी, यो 2 मन्थ्स चाहिँ म आफ्नो 100% दिन्छु, आफ्नो बाटोमै आफू आउँदिनँ भन्ने चाहिँ अगाडि बढेको थिएँ। सो मेरो एउटा एकदम लाइफ लङ प्यासन, मैले सानोदेखि नै चाहेको चाहिँ एउटा एनिमल वेलफेयर र क्लाइमेट चेन्जको लागि अवेरनेस बढाउने थियो। सो त्यो लाइक the perfect platform हो यो, because जति हामीले यस्तो जुन पनि हाम्रो पोजिसनमा छ हामी इभन जब्समा, यसको लागि चाहिँ भोइस रेज गरिराख्नुपर्छ। जस्तै तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला, नेपालगञ्ज त गर्मी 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 हुँदैछ, तर रुखहरू कम हुँदैछ। रुखको एउटा सेडले पनि कति सहज दिन्छ हाम्रो डेली लाइफलाई। सो त्यस्तो हाम्रो जुन हामी ब्याड डिरेक्सनमा गइरहेको छौँ, जति सहर बन्दै गएको छ त्यो मेबी राइट काइन्ड अफ सहर छैन अहिले, यसलाई अलिक चेन्ज गर्नु पऱ्यो भने चाहिँ मलाई मेरो प्रोजेक्टलाई त्यसरी अगाडि बढाउन मन थियो। सो त्यो लागि चाहिँ धेरै कनेक्सनहरू पाएँ। सो यो होल टाइममा चाहिँ I think career सेटिस्फ्याक्सनदेखि लिएर आफ्नो एउटा एक्सपोजर, नलेज पनि एकदम प्र्याक्टिकलहरू धेरै पाउन थालेँ। सो त्यो चाहिँ एउटा बियोन्ड एक्सपेक्टेसन चाहिँ एक्सिड गरेको छ भन्छु। तर कति कुराहरूमा जस्तै हामीलाई चाहिँ एउटा मिस नेपाल भनेपछि यस्तो हुनुपर्छ भन्ने एउटा बक्समा फ्रेम गरेको हुन्छ, मेबी एक्टिङ रोल होस् या जहिले पनि यस्तो देख्नुपर्ने भनेर, तर त्योभन्दा पनि बियोन्ड भइसक्यो यो टाइममा चाहिँ। There are so many influencer, there are so many different occupations पनि होइन। सो यसै हुनुपर्छ भन्ने हुँदैन रहेछ। सो त्यो एउटा कम्फर्ट आफूलाई, it's okay, सबैको एक्सपेक्टेसन मिट गर्नु पर्दैन भन्ने एउटा स्पेसमा बनाउन टाइम चाहिँ लाग्छ, तर त्यो मोस्ट इम्पोर्टेन्ट हो पर्सनल ह्याप्पिनेसको लागि।
ल, मैले हजुरलाई पनि त्यही प्रश्न राख्न चाहेँ, त्यो बेलाको एक्साइटमेन्ट के सोचेर तपाईँ मिस नेपालमा हुन्छ नि लाग्नुभयो?
सो सबैको लागि मिस नेपालमा पार्टिसिपेट गर्छु भन्ने रिजन चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ होइन अहिलेसम्मको टाइममा। सो मेरो लागि चाहिँ कस्तो थियो भन्दाखेरि I was like एकदमै त्यो स्टेजमा जाने, बोल्ने अनि एलोकेसन्स कम्पिटिसन्सहरू गर्ने होइन। सो ठुलो हुँदै गइसकेपछि चाहिँ I started like kind of missing out कि त्यो माथि गएर स्टेजमा गएर त्यो रेकग्नेसन्स एन्ड एभ्रिथिङ होइन। सो स्टेज भन्ने बित्तिकै मलाई एक्साइटमेन्ट हुन्थ्यो कि, अनि I have always been a microphone lover as well. अनि त्यो कुराहरू मिस हुँदै गयो। अनि त्यसपछि पहिला चाहिँ म एलिजिबल छैन नै जस्तो लाग्थ्यो, because अब मिस नेपालहरू हेर्दा त एकदमै बाहिरबाट मिडियाले एकदम ग्लोरिफाई गरेर देखाइरहेको हुन्छ, it has to be like we have to be certain way भनेर, तर त्यस्तो हुँदैन रहेछ जस्तो लाग्न थाल्यो बिस्तारै, because it's platform for all. Miss Nepal भनेपछि त हाम्रो यो हुन्छ नि सबै डिस्ट्रिक्ट्सबाट सबै ठाउँबाट रिप्रेजेन्टेटिभहरू आउन सक्नुहुन्छ होइन, सबैको लागि प्लेटफर्म हो। तपाईँको ड्रिम छ भने चाहिँ it's for every one भन्ने जस्तो भयो। अनि मैले पनि यही कुरालाई मनमा राखेर आँटेँ होइन। सो मेरो लागि चाहिँ कस्तो थियो भन्दाखेरि प्लान्ड वेमा मैले गरेँ। So it's up to you कसरी प्लान गर्नुहुन्छ आफ्नो लाइक लाइफको बारेमा त हजुरलाई थाहा हुन्छ बेटर होइन, जसले पार्टिसिपेट गर्नुहुन्छ। जस्तै सृष्टाले पनि I think bachelors सकाएर गर्यो, अनि मैले चाहिँ ओके म पनि ब्याचलर्स नै सकाएर गर्छु सो that अब पढाइ पनि एकातिर नजाओस् होइन, वान टाइम सर्ट होस् भनेर। तर ह्याभिङ सेड that अब तपाईँ प्रिपेयर जस्तो फिल गर्नुहुन्छ भने you should also participate भन्छु। अब आफूलाई थाहा हुन्छ कि आफ्नो बारेमा, सो त्यो चिन्न सक्नुपर्छ र त्यही अनुसार प्लान गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
निकै रमाइलो कुराकानी हामी गरिरहेका छौँ। म फेरि यता लागेँ। यो रिजनल रूपमा तपाईँहरूसँग अडिसन लिइराख्नु भएको छ, यो खास किन, अब यो किन भनिरहँदा चाहिँ पहिला यसरी हुन्थेन, केही वर्ष हुन थाल्यो होला यसरी हिँड्न थाल्नुभएको, किन भनिरहँदा चाहिँ सबै ठाउँमा फेरि पुग्न पनि सक्नु भएको छैन, त्यो चाहिँ किन?
हजुर हजुर
अनि किनभने दूरदराजमा यति राम्रा प्रतिभाहरू हुन्छन् होला, यति राम्रा ट्यालेन्टहरू हुन्छन् होला, उहाँहरू त अब यहाँ आएर भनौँ न पोसिबल नभएको पनि हुनसक्ला, यो अलिक बताइदिनुहोस्।
हजुर हजुर। सो हामीले चाहिँ यो 25वटा कन्टेस्टेन्ट हामीले सेलेक्ट गर्छ। सो त्यो सबै सेलेक्सन हुँदाखेरि चाहिँ एकअर्कासँग लर्न गर्न पाउने एउटा सबसे इम्पोर्टेन्ट स्किल हो त्यो। जित्नु भन्ने भन्दा पनि त्यो पार्टिसिपेसनमा, त्यो सर्कलमा बस्नु। सो त्यो जति डाइभर्स भयो त्यति हामीले आफ्नो कन्ट्रीको बारेमा बुझ्न सक्छौँ। अब स्कुलहरूमा पनि त्यस्तै भयो होइन, सबै ठाउँबाट आएको एउटा स्कुल चाहिँ त्यसमा धेरै कुरा सिक्न सकिन्छ, डिफ्रेन्ट प्रोजेक्ट्सहरूसम्म पनि रिच गर्न सक्छौँ। सो त्यो कारणले चाहिँ अब बिस्तारै हामीले मोस्ट एप्लिकेन्ट्सहरू काठमाडौँमै बसिराख्नु भएको, त्यसलाई मोर एक्सेसिबल भएको छ, त्यसलाई अलिकति ब्रेक डाउन गरौँ भनेर हामी चाहिँ बिस्तारै we're trying to go to all different parts of Nepal भनेर हामीले सुरु गऱ्यौँ। सो हामीले 7 प्रोभिन्सेसवाला पनि गऱ्यौँ, तर यसपालि चाहिँ सिटिजमा गइरहेको छौँ। So we're also experimenting and learning के गरेर चाहिँ सबै।
सबै सिटीमा यसपालि जानुहुन्छ?
हजुर, हामी 8वटा सिटीमा जान्छौँ।
ए ओके ओके ओके।
अब यसपछि सुर्खेत जान्छौँ, अनि त्यसपछि बिर्तामोड, इटहरी, भैरवा, वीरगन्ज छ अब। तर अझ कति पार्ट्स छ हामीले जुन कभर गर्नु पाएको छैन, त्यो हाम्रो बजेटले पनि लिमिटेसनहरू पनि दिन्छ, टाइम लिमिटहरूले पनि, प्लस सबैमा सेम नम्बर अफ पिपल नआउन सक्छ होइन। सो सहरमा चाहिँ अलिकति डेन्सर भएकोले चाहिँ बेटर रिच हुन्छ भन्ने भयो, फेसिलिटिज पनि भयो if someone wants to stay. So त्यो हिसाबले चाहिँ यसपालि हामी सिटिजमा गएको छ, तर होपफुली इन the future अझ एउटा टुरै होस् होइन, हामीले पनि धेरै सिक्न पाउँछ यस्तो एक्सपिरियन्सबाट। सो हजुर।
हजुर, केही थप्न चाहनुहुन्छ यो विषयमा?
हजुर, अब मिस नेपाल चाहिँ एभ्री इयर बेटर नै हुँदै गएको छ होइन। सो सबैको लाइक अमाल्गमेसन नै होस् भनेर हामीले यसरी रिजनल अडिसन्स पनि गरिरहेको छौँ र आउनुभन्दा अगाडि त्यो त्यही लेभलको प्रमोसन पनि हुन्छ र हामी सँगसँगैको लाइक ठाउँहरूबाट पनि अब एक्सेसिबल छ भने आउनुहोस् भनेर हामीले त्यही हिसाबले नै अगाडि बढिरहेको छौँ र लाइक सबै ठाउँमा चाहिँ प्र्याक्टिकली पनि अलिकति पोसिबल छैन एट this time होइन, तर फ्युचरमा of course every year better भएको जस्तै अझै पनि रिच बढ्दै जान्छ। अझै पनि अब कसरी लाने त, कति कहिले लाइक कसरी चाहिँ धेरै लाइक माझमा पुग्ने भन्ने कुराहरू पनि बिस्तारै अब बढ्दै जान्छ। सो इन्ट्रेस्ट छ भने चाहिँ I think जताबाट भए पनि होइन, लाइक अब आफ्नो गोल के छ, लक्ष्य के छ, त्यसलाई टार्गेट गरेर बाटो आफैले खोजेर पनि बनाउनु पर्ने हुन्छ।
ठिक छ, म फेरि अर्को प्रश्नतर्फ लागेँ। मैले यो मिस नेपाल भइसकेपछिको एचिभमेन्ट, जस्तो तपाईँले पाउनुभएको एउटा ट्याग छ नि, त्यो एचिभमेन्टको विषयमा अलिकति कुराकानी गरौँ। र मिस नेपाल तपाईँहरू यसरी प्रतिनिधित्व गरिरहँदा समाजमा के योगदान दिए जस्तो लाग्छ होइन, अलिकति सोसियल भएर पनि कुरा गरौँ न।
हजुर हजुर। सो पर्सनली चाहिँ मेरो चाइल्डहुड ड्रिम मिस नेपाल हुनुभन्दा अगाडिदेखि एउटा क्लाइमेट कन्फरेन्समा अटेन्ड गरौँ, नेपालमा त्यस्तो कन्फरेन्समा चाहिँ चिनाउन पाऊँ भन्ने मेरो एकदमै रहर थियो, इच्छा थियो। अनि हाम्रो COP 28 भनेर क्लाइमेट चेन्जको ग्लोबली एकदमै 70,000 कति मान्छेहरू आउनुहुन्छ कि, सो त्यसमा गएर आफ्नो प्यानलमा डिस्कस गर्न पाउनु, नेपाल भनेको के हो, नेपालमा डेभलपिङ कन्ट्री, पोर कन्ट्री भनेर जुन हामीलाई ट्याग दिइरहेको छ, त्यसले हामीले यति मनी दिनु, यति पैसा दिनु यो क्लाइमेट चेन्जलाई एलिभिएट गर्न भन्दा पनि यो हाम्रो राइट हो। हामीले हाम्रोमा जङ्गलहरू पनि छ, हामीले संरक्षण गरेछौँ, तर बाहिर देशले गरेको जुन पल्युसनको कारण चाहिँ हाम्रो हिमालहरू पग्लिरहेको छ, हाम्रो हावापानी पनि फोहोर भइरहेको छ भन्ने जुन एउटा डिमान्ड गर्न सक्यो, त्यसले चाहिँ मलाई भित्रदेखि एउटा एकदम एम्पावरमेन्ट चाहिँ दियो कि हामी एउटा विक कन्ट्री होइन कि हामी चाहिँ एक्चुली सबै चाहिने क्लाइमेट चेन्ज, वातावरण संरक्षणलाई चाहिने एउटा टपिक, सल्युसनहरू सबै हाम्रो कम्युनिटीमै छ भनेर चाहिँ त्यो एउटा हाम्रो एउटा सुनौलो सुन जस्तै महत्त्वपूर्ण कुरा चाहिँ मैले अगाडि बढाउन सकेँ। त्यसै गरी हाम्रो ह्युमन राइट्स कमिसनमा पनि क्लाइमेट चेन्ज र वुमेन एम्पावरमेन्टको लागि एम्बेसडर भएर अहिले वर्क पनि गरिरहेको छु। सो त्यो चाहिँ मेरो आफ्नो प्यासनसँगको रिलेटेड सोसल वर्क भयो। तर त्यो बाहेक पनि अब रोटरी क्लबको थ्रु भयो, हाम्रो जुन कनेक्सन्सहरूको थ्रु मैले डिफ्रेन्ट हेल्थ केयर सेक्टरहरूमा प्यालेटिभ केयर भनेर बुढाबुढीदेखि लिएर बिरामी हुने भएकोलाई पनि कसरी केयर गर्न सक्छ, त्यस्तो त्यस्तो नयाँ नयाँ फिल्डमा पनि एक्सप्लोर गर्न पाएँ। अनि सोसल वर्क भनेको चाहिँ कुनै ठाउँमा गएर मैले यो माइक समातेर बोल्नु होइन रहेछ कि त्यहाँ गएर अब मैले जुन हाइकिङहरूमा पनि जान्छु, अब स्नो लेपर्डको संरक्षणको लागि मैले फुटबल पनि खेल्न पाएँ, अनि एभरेस्ट बेस क्याम्पसम्म पनि जान पाएँ। त्यहाँ जाँदाखेरि पनि मैले सुन्ने पो मेरो काम रहेछ, त्यहाँ गएर यो भनेको यो हो भन्ने बोल्ने काम होइन रहेछ। त्यो नै सुन्नु भनेको नै एउटा ठुलो समाज वर्क पनि रहेछ भनेर बुझ्न पाएँ। सो त्यो एउटा पर्सपेक्टिभ चेन्ज गरेको लागि चाहिँ म एकदमै ग्रेटफुल छु। अब अगाडि गएर मेरो इन्टरनेसनल प्याजेन्ट त जान बाँकी छ, अब 1 इयर अर सो हुन्छ होइन। अनि सो त्यसको लागि प्रिपरेसनमा चाहिँ मलाई नेपाललाई मात्र चिनाउनु बाहेक पनि आफू एउटा ग्लोबल सिटिजन पनि हो, हामी सबैजना एउटा ग्लोबल सिटिजन हो होइन, हामीले चाहिँ के चाहन्छौँ भन्ने एउटा स्ट्यान्ड लिएर चाहिँ अगाडि बढ्नु मन छ। सो नेपाललाई बुझ्दै जाने, अझ संसारलाई पनि बुझ्दै गएर अगाडि बढ्नु मन छ।
आहा, ल निकै राम्रा कुराहरू सुनाइराख्नु भएको छ। मैले तपाईँलाई पनि सोधेँ, समाजका लागि आफू यहाँ आइसकेपछि त्यो ट्र्याक पाइसकेपछि केही योगदान दिएको जस्तो अथवा आफूले गरेको कामहरू अलिकति सेयर गर्नुहोस् न।
सो हाम्रो चाहिँ मिस नेपालमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइटल्सहरू छ होइन। अनि अब जस्तै मिस नेपाल वर्ल्डमा ब्युटी विथ अ पर्पज भए जस्तै, अनि मिस अर्थमा त अब इन्भाइरोमेन्ट रिलेटेड भइहाल्यो। सो सबै प्याजेन्टको एउटा थिम पनि हुन्छ होइन। अनि हामीले चाहिँ त्यही अनुसार काम पनि गर्नुपर्ने हुन्छ। जस्तै म 12th miss सुपरनेसनल पोल्यान्डमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो एसपिरेसनल र इन्सपिरेसनल भन्ने भिडियो थियो कि। सो त्यो भिडियोको लागि अनि त्यसपछि लाइक हामीले यस्तै मेरो टाइममा त कोभिड भएको बेला अलिकति गाह्रै समय थियो होइन, आफै जोगिनुपर्ने लाइक सिचुएसन थियो। सो त्यो बेला चाहिँ मैले ब्रेस्ट क्यान्सरको अवेरनेस क्याम्पेन्सहरू होइन आफ्नो सोसियल मिडियाबाट हुन्छ कि, अनि त्योभन्दा अगाडि हाम्रो मोटर ऱ्याली भएको थियो। अनि त्यसपछि त्यही हामीहरू जाँदा चाहिँ काठमाडौँबाट पोखरा ट्राभल गर्दाखेरि ठाउँ ठाउँमा गएर चाहिँ ओके ब्रेस्ट क्यान्सरको अवेरनेसहरू चाहिँ हामीले प्रोभाइड गरेको थियौँ। सो सोसियल वर्क भनेर एउटा त्यो प्रेसर चाहिँ फिल गर्नु हुँदैन रहेछ, आफै नै एभ्रिडे सबैजना हामी सोसियली रिस्पोन्सिबल हुनुपर्छ। अब जस्तै फर इक्जाम्पल मलाई एकदम ट्रिगर हुने कुरा भनेको अब नेपालीहरूको बानी कस्तो छ भने पानी खायो बोतल हुन्छ नि बाटोमा फ्याँकिदियो, अनि च्विङ्गमको ऱ्यापर्स, चक्लेटको ऱ्यापर्स होइन। सो हरेक इन्डिभिजुअलले होइन त्यो एउटा मात्रै पनि अब लाइक वेस्टेजहरू आफ्नै पकेटमा राखेर अथवा घरमा गएर डस्टबिनमा हुन्छ नि फालिदिनु भए पनि सानो सानो चेन्जेसहरूले पनि I think society राम्रो हुन्छ जस्तो लाग्छ।
अब अलिकति म चुनौतीको विषयमा कुरा गर्छु है, यहाँबाटै लागेँ मैले। जस्तो मिस नेपालमा पहिला जस्तो सहभागिता अलिकति कम भएको हो कि, एउटा मिस नेपाल भन्ने बित्तिकै पहिलाको त्यो रियालिटी सो अर्कै तरिकाले हेरिन्थ्यो, पछिल्लो समयमा को भए को गए त्यति मान्छेलाई चासो नभए हो कि, मान्छेको व्यस्तता बढ्या हो कि, अथवा यहाँहरूले चाहिँ यसलाई चाहिँ अझ राम्रो तरिकाले चाहिँ अगाडि लानु नसक्या हो कि होइन, प्रतिभा ल्याउने कुराहरूमा पनि अलिकति सेयर गर्नुहोस् न, के लाग्छ? किनभने मिस नेपाल भन्ने बित्तिकै पुराना केही हाम्रो सेलेक्टेड हुनुहुन्छ नि दिजुहरू, उहाँहरूको याद आउँछ कि पछिल्ला 2-4 वर्ष यतातिरको अलिकति त्यति मान्छेले रिकगनाइज गरिरहेको छैन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सो हामी पनि यो सोचिरहेकै हुन्छौँ, अझ हाम्रो आफ्नै अक्युपेसन भएकोले हामीले यसलाई क्रिटिकली एनालाइज गरिरहेकै हुन्छ। सो इन टर्म्स अफ अब क्यान्डिडेट्सको डाइभर्सिटीहरू भयो, हाम्रो झनै बेटर हुँदै आइरहेको छ। अहिलेको हाम्रो प्रायोरिटी भनेको यङ्गर जेनेरेसनमा एजुकेसन पनि हो होइन, त्यसलाई अगाडि पहिला लिएर जाउँ भन्ने हुन्छ। सो त्यो कारणले पनि एकदमै एजुकेटेड डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छेहरू आउनुहुन्छ कि, अब डक्टरदेखि लिएर हाम्रो कम्प्युटरको म्याथ एक्सपर्ट्स पनि हुनुहुन्छ। सो इभन मिडियामा पनि एक्सपर्ट्स हुनुहुन्छ। सो त्यो डाइभर्स फिल्डको आइराख्नु भएको छ। अनि एउटा मैले कुन फिल गरेँ भने एउटा करियरलाई प्रायोरिटाइज गर्ने पनि हुनुहुन्छ। सो हामी यस्तो टाइममा आइसक्यो कि पहिलाको टाइममा न्युज मात्र थियो, कसरी हेर्ने भनेर। अनि न्युज हाम्रोमा चाहिँ अब मिस नेपाल भनेर एकदमै एउटा प्रायोरिटी पनि हुन्छ, किनभने इन्फ्लुएन्सर्स भनेकै धेरै लिमिटेड छ। तर सोसियल मिडिया आउन साथ चाहिँ everyone is an influencer right now. So धेरैजनाले इन्फ्लुएन्स गर्नुपर्छ, which is a very good thing, होइन? सो अब आउँदाखेरि चाहिँ मेबी मिस नेपाल्स भनेको एउटा सोसियल मिडिया इन्फ्लुएन्सर भन्दा बढी अर्कै कुरा भएर गइसक्यो। अनि हरेक आउनेलाई सोसियल मिडिया इन्फ्लुएन्सर हौ या अरू डिफ्रेन्ट कुनै डिफ्रेन्ट मिडियामै अगाडि भइराख्नु पर्ने, होइन, त्यो नभएर पनि गइसक्यो, होइन, अहिले। सो फेम, पपुलारिटी भनेको नै अहिले पहिला जस्तो एकदमै only limited to Miss Nepal जस्तो पनि होइन। अब चाहिँ त्यो नभए पनि we're still a Miss Nepal, तर हामीले कस्तो काम गर्छौँ, कुन डिरेक्सनमा लग्छ, त्यो फरक हुँदै जान्छ। जस्तै मेरो आफ्नो जर्नीमा पनि मलाई मोर देन कसैले चिनोस्, कसैले त्यो भन्दा पनि आफ्नो कामलाई चाहिँ बेटर वेमा लग्न सकोस्, त्यो सिक्न पाओस्, त्यो कनेक्सन बिल्ड गर्न पाओस्, आफ्नो फिल्डमा चाहिँ म इमर्स हुन पाऊँ भन्ने थियो। सो अप आउट फ्रन्ट त्यो बाहिर नभए पनि मलाई त्यो भित्रको बिल्ड गर्ने एउटा टाइम पनि पायो। सो त्यो प्रेसर चाहिँ अलिकति म आफूलाई यो I think मलाई पर्सनल चाहिँ यो राइट टाइममा आएछु म, because त्यो अर्को एक्सपेक्टेसन धेरैमा फोकस गरेको भए maybe it doesn't suit my personality, होइन? मलाई आफैमा रमाउन मन लाग्ने, कुनै बाटोमा पनि मजाले हिँड्न मन लाग्ने त्यस्तो खालको पर्सन पनि हो म। सो जे भए पनि मिस नेपालको एउटा ड्युटी, एउटा रोल मोडल जति भिजिबल नभए पनि, जति हराए जस्तो लागे पनि त्यसको आफ्नो एउटा भ्याल्यु चाहिँ हामीले आफै क्रिएट गर्ने हो। त्यो जहिले पनि बाहिर नै हुनुपर्छ भन्ने पनि नहुँदो रहेछ अहिले। अब त्यसको त्यो भन्दैमा अलिकति पहिला जस्तो नभयो जस्तो पनि लाग्छ, तर यसको डिफ्रेन्ट मिनिङ दिन चाहिँ एउटा करेज र टाइम चाहिँ दिनुपर्ने रहेछ। सो अब आउने वर्षमा यसको मिनिङ अर्कै हुन जान्छ होला, होइन? सो त्यसलाई चाहिँ रेडी हुनुपर्ने रहेछ, because हामी सस्ती अरू सबै वर्ल्ड पनि चेन्जिङ नै छ, सबै कुरा त्यही नै हुँदैन रहेछ। सो यसको मिनिङलाई चाहिँ चेन्ज गर्न पाउने एउटा फ्लेक्सिबिलिटी भयो भने चाहिँ धेरै सजिलो हुने रहेछ आउने।
सिमलज्यू, केही थप्नुहुन्छ? अलिकति मैले त्यो भ्यालु नै घट्यो चाहिँ भन्न खोजेँ, तर झट्ट हेर्दाखेरि चाहिँ कति आयो कति गयो भने जस्तो उहाँले सोसियल मिडियाको कुराहरू जोड्नुभयो। के भन्नुहुन्छ तपाईँ, के कारणले अलिकति यस्तो भइरहेको जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब पहिला त अब त्यस्तो सोसियल मिडिया भन्ने कुरा नै थिएन, हुन्छ, न्युज पेपर हुन्थ्यो। ओके, मिस नेपालको भयो भन्दाखेरि लाइक सबैले न्युज पेपरमा हेरेर अथवा टिभीमा हेरेर थाहा पाउनुहुन्थ्यो, होइन? कन्टेन्ट भन्ने कुरा पनि त्यस्तो साह्रो थिएन पहिला। अहिले चाहिँ कस्तो भइसक्यो भने we are free to choose our content. Even तपाईँलाई केही सामानै किन्नु छ भने पनि तपाईँले सर्च गर्नुभयो भने तपाईँको कति दिनसम्म एडै त्यही देखाइदिन्छ नि त। सो एकदमै धेरै कन्टेन्ट भएको भएर चाहिँ I think अलिकति त्यसले गर्दाखेरि पनि डाइभर्स भएको पनि हुनसक्छ, होइन? सो अब मान्छेलाई के मनपर्छ भनेर आफैले चुज गर्न पाउनुहुन्छ कि पहिला चाहिँ त्यस्तो थिएन, मिडियाले जे देखाइदियो त्यो मात्रै हुन्छ। अहिलेको टाइम चाहिँ फरक भइसकेको छ, आफूलाई केमा इन्ट्रेस्ट छ भन्दाखेरि त्यो कन्टेन्टमा बढी फोकस भइन्छ जस्तो लाग्छ।
ओके, अब नहाँस्नु होला है त। जस्तो तपाईँ आफूले आफूलाई हेरिरहँदा होइन, तपाईँ मेरो यो पार्ट चाहिँ कस्तो फेभरेट भने जस्तो तपाईँलाई कुन पार्ट लाग्छ आफ्नो आफैलाई?
हजुर, सो हजुर, मैले अब धेरै मेहनत गरेको यो सेक्टरमा हो भन्नाले सेल्फ लभ भन्ने जुन कुरा छ, मेरो बेस्ट फ्रेन्डै आफू हो भन्ने एउटा भन्न सक्नु भनेकोमा मैले आफू धेरै मेहनत गरेँ।
माइक्रोफोन नजिक लिइदिनु होला।
सो त्यो एउटा कसैले हात समात्दाखेरि जस्तो महसुस हुन्छ नि, आफ्नोले आफ्नो हात समातेको महसुस गरिराख्न सक्नु चाहेको बेला त्यो चाहिँ मेरो लागि मेरो फेभरेट कुरा हो। कहिले कहिले फेरि हराए जस्तो पनि लाग्छ, होइन? म जहिले संसार सानो हुँदैछ भन्छु, कहिलेकाहीँ सफोकेटिङ लाग्न सक्ला, तर त्यो एउटा फेरि कनेक्टिङ ब्याक टु सेल्फ एउटा जुन रिमाइन्डर छ आफूलाई, बिइङ काइन्ड, बाहिर पनि काइन्ड त भइहाल्यो, तर आफूसँग हुन सक्छु म भन्ने एउटा जुन विश्वास छ, त्यो चाहिँ मेरो लागि फेभरेट पार्ट हो। अनि त्यसकैबाट भित्रबाट आएपछि एउटा स्माइल पनि आउँछ बाहिर, अनि त्योबाट त्यसरी आउने स्माइल चाहिँ मेरो लागि फेभरेट कुरा हो।
ल सिमलज्यूलाई पनि मैले सेम प्रश्न राखेँ।
सो मेरो लागि चाहिँ नेसनल प्याजेन्ट जितिसकेपछि चाहिँ इन्टरनेसनल प्लेटफर्ममा एज अ मिस नेपाल भनेर जानु चाहिँ एकदम I still take the pride and it's an honor for me, होइन। अनि त्यहाँ जाँदाखेरि मैले जुन त्यो कन्सेप्ट लिएर गएको थिएँ, अब बाहिरी हुन्छ नि डिफ्रेन्ट कन्ट्रिजहरूसित कोलाबरेट गरेर सँगै काम गर्दाखेरि अनि मेरो त पर्सेप्सनै चेन्ज भयो कि। सो मेरो इन्टरनेसनल जर्नी एकदमै राम्रो भएको थियो र the bonding with the countries that I made, होइन, त्यो नै मेरो लागि एकदम स्पेसल हो। मलाई चाहिँ के रियलाइज गरायो भन्दाखेरि at the end of the day हामी त डिफ्रेन्ट नेसनालिटिजबाट आए पनि we all are humans, होइन, सबैजना हामी सेम नै हो भनेर एउटा राम्रो वार्मथ फिल गरेँ कि मैले। अनि पिपल are really nice, त्यो गुड साइड, त्यो पोजिटिभ साइड मान्छेमा हेर्न सक्नु पर्नु, लाइक हेर्न सक्नुपर्छ भन्ने कुराहरू चाहिँ फिल भयो। सो मेरो लागि चाहिँ best part like making international friends अनि getting this opportunity to represent Nepal नै हो।
ओके, हामी कृष्णको मर्निङ सोमा छौँ र अलमोस्ट अब अन्त्यतिर पनि छौँ। नेपालगञ्जमा चाहिँ 2024का लागि उहाँहरू आउनुभएको छ र यो क्षेत्रमा साँच्चीकै तपाईँहरू भविष्य देख्नुहुन्छ, ल म पनि सहभागिता हुनुपर्छ है भन्ने त्यस्तो लाग्छ भने उहाँहरूले अब बताउनु हुनेछ कहाँ के के भइरहेको छ अडिसन, अलिकति त्यो सेयर गरिदिनुहोस्।
हजुर, सो हाम्रो अहिले हिजो प्रेस मिट भयो। सो हाम्रो ओरिएन्टेसन चाहिँ आज सिद्धार्थ होटलमा चाहिँ 3:30मा हुन्छ, 3:30 बजे। अनि भोलि चाहिँ बिहान 9 बजे चाहिँ त्यही सिद्धार्थ होटलमा अडिसन्स हुन्छ। सो सबै ड्रिमर्सलाई चाहिँ I welcome. अनि अलिकति पनि थप्न चाहेँ, हामीले अघि कुरा गरे जस्तै मिस नेपालको आइडेन्टिटी भनेको चाहिँ तपाईँहरूले दिनु नै हो।
ओके,
सो प्रोजेक्ट्सहरू तपाईँले अहिले हेर्दै जानुभयो भने कहिले नसोचेको प्रोजेक्ट्सहरू पनि गर्दै आएको छ, इम्प्रुभ हुँदै आएको छ, पर्फर्मेन्स पनि त्यसरी बेटर हुँदै आएको छ। अनि नेपाललाई भनेर चिन्नाउने बाहिर त्यो चाहिँ अझै एकदमै स्ट्रङ हुँदै आएको छ। सो बिजुली ल्याउनेदेखि होइन, हाम्रो हेल्थ पोस्टदेखि लिएर पुल बनाउनेदेखि लिएर यस्तो अमेजिङ प्रोजेक्ट्सहरू हामी वर्क गर्न पाउँछौँ, कनेक्सन्सहरू बनाउन पाउँछौँ। सो तपाईँको प्यासनलाई, तपाईँको जुन एउटा इच्छा छ संसार कस्तो हुनुपर्छ, मेरो लागि पर्सनली एउटा सस्टेनेबल वर्ल्ड कसरी बनाउन सक्छु भन्नेमा लागिरहेको छु, त्यस्तै तपाईँको आफ्नो जर्नीलाई चाहिँ एउटा गोल्डन टिकट दिने एउटा अपर्च्युनिटी हो। सो त्यही भए पनि ओरिएन्टेसन र अडिसनमा चाहिँ एकचोटि खुट्टा भिजाउन चाहिँ आउनु होला भन्छु।
ओके, र यो मेसेज पनि हामीले दियौँ। एउटा कुरा, राज्यले अथवा भनौँ सरकारले यो तपाईँहरू मिस नेपालका कुरा गरिरहँदा यहाँहरूलाई सहयोग गर्नु भएको छ, यहाँहरू अलिकति त्यो पनि एसपिरेसन होला नि त, अलिकति सेयर गर्नुहोस् त कस्तो छ?
सो मलाई चाहिँ सहयोग चाहिँ जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा चाहिँ आएको छैन जस्तो लाग्छ। बट then मेरो टाइममा चाहिँ I think I got the support because मेरो वार्डले नै मलाई सपोर्ट गरिरहेको थियो वुमेन एम्पावरमेन्ट, ल हाम्रो लाइक कम्युनिटीबाट नै, हाम्रो वडाबाट पनि ओके कोही मिस नेपाल हुनुभएको छ भनेर मैले त्यहाँबाट सपोर्टहरू भोटिङ्सकै क्रममा पनि इन्टरनेसनल प्याजेन्टमा जाँदाखेरि पनि।
ए ओके,
सो जस अलिअलि देखा परिन्छ, तर I think अब मिस नेपाल भनिसकेपछि त एउटा नेसनल रिप्रेजेन्टेटिभ, एउटा एम्बेसडर भइसकेपछि चाहिँ अझै धेरै नै सपोर्ट, अझै नै धेरै रेकग्नेसन्स हुन्छ नि गभर्मेन्टबाट पनि, एउटा छुट्टै खालको सपोर्ट भयो भने चाहिँ I think हामीले पनि त्यही अनुसारको हौसला जान्छौँ, because हामी त त्यहाँ श्रीचा अथवा सिमल भनेर चाहिँ जाँदैनौँ, हामी त मिस नेपाल भएर जान्छौँ नि त। सो I think आगामी दिनहरूमा चाहिँ डेफिनेटली अझै पनि सपोर्टहरू चाहिँ आउनेछ भन्नेको चाहिँ आश छ।
तपाईँ थप्ने? ओके,
सो त्यसमै एड गर्दा हामी नेपाल भनेर चिनिन्छ बाहिर, अनि त्यो सँगसँगै नेपालको एजेन्डा के चाहिन्छ त ग्लोबल स्टेजमा होइन, अब जस्तै कस्तो एउटा डिमान्ड छ त्यो एउटा आफ्नो भोइस चाहिँ हाम्रो थ्रु पठाउन सकिन्छ कि। सो एउटा वेयर मिडियम कि त्यहाँ मिस वर्ल्ड जस्तो प्लेटफर्ममा गएर मिस इन्टरनेसनल, मिस अर्थहरू, सुप्रा नेसनल, त्यो प्याजेन्टमा चाहिँ अलिकति अझ हामीले युटिलाइज गर्न सक्छ because बाहिर out going. So as a team जाउँ भन्न चाहन्छु, हामी एक्लै फिल चाहिँ नगरौँ, कुनैमा जाँदा त्यो सहयोग चाहिँ म चाहिन्छ। त्यो भन्दै भन्दाखेरि पनि मलाई आफ्नो जर्नीमा पनि मैले त्यो क्लाइमेट कन्फरेन्समा जान पाएको पनि हाम्रो डिफ्रेन्ट गभर्मेन्ट अर्गनाइजेसन्सले गरेर पनि हो। सो त्यो सपोर्ट चाहिँ म एकदमै ह्याप्पी छु त्यसको लागि। अझ मैले रिच आउट गर्दाखेरि त्यसरी नै कन्टिन्यू होस् भन्न चाहन्छु।
जस्तो अन्य अन्य देशमा, अन्य राष्ट्रहरूमा चाहिँ आफ्नो देशको देशले गरेका हुन्छ नि, जस्तो मिस नेपाल हाम्रै कुरा गर्दा चाहिँ राज्यले ल सरकारले अलिकति हेरेन, अलिकति हामीलाई चाहिँ प्राथमिकतामा राखेन भन्ने खालको तपाईँहरूको माइन्डमा कहिले जान्छ कि जाँदैन? खास मैले सोध्न खोजेँ यो हो, अथवा राम्रै उहाँहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, त्यो हजुर, I think यो खेलकुद पनि हो एक प्रकारको। त्यो भन्दाखेरि चाहिँ अझ त्यो अनर पनि भयो, त्यो एउटा प्लेटफर्म दिने या कनेक्सन्स दिने, त्यो अझ इम्प्रुभ चाहिँ गर्न सकिन्छ। अब हामीले मतलब इन्टरनेसनलमा जान बाँकी नै छ होइन, तर मैले सुन्दाखेरि पनि हामी फर्केर आउँदाखेरि जुन खालको एउटा कनेक्सन हुन्छ, नेपाललाई रिप्रेजेन्ट गरेर आयो भनेर, त्यो एउटा एनिथिङ, I think any खेल कुलको मान्छेलाई पनि त्यस्तो लाग्छ होला, होइन? त्यो एउटा चाहिँ अझ हामीले सेलिब्रेट गर्न सक्छौँ एज अ नेसन है। अझ हामीले पनि हाम्रो साइडबाट पनि रिच आउट गर्न सक्छौँ होला, तर त्यो एउटा ब्रिज चाहिँ गर्नुपर्छ, because अब गभर्मेन्टलाई बाहिर पठाउन सक्ने भनेको पनि त्यो भोइस पठाउन सक्ने एउटा टुल हो, हरेक चिनाउन सक्ने। सो त्यो सानो देश भएपछि त्यसलाई चाहिँ अझ युटिलाइज गर्न सक्छौँ, किनभने चाहिन्छ पनि र युनिटी पनि स्ट्रङ पनि हुन्छ।
हो, यहाँले पनि welcome यदि गर्न चाहनुहुन्छ भने हाम्रो नयाँ प्रतिभाहरूलाई आजको कार्यक्रमको लागि कृपया भनिदिनुहोस्।
सो इभन हजुर एलिजिबल नै हुनुहुन्न भने पनि I think अब फ्युचरमा प्लान छ भए पनि ओरिएन्टेसनको पार्ट भइदिनुहोस्, because तपाईँहरूको मनमा कति क्वेसन्सहरू होला, होइन? हामी दुईजनै छौँ to answer all your queries। अनि मिस नेपालको एप पनि डाउनलोड गर्नुहोला भन्न चाहन्छु र मिस नेपालको वेबसाइटमा गएर चाहिँ अपडेटेड रहनुहोला। ह्याभिङ सेड that, Instagram, फेसबुकहरूमा पनि अपडेट रहनुहोला। हामीले सबै इन्फर्मेसन्सहरू त्यही प्लेटफर्म थ्रु नै सबै कन्भे गरिरहेको छौँ। सो अलिकति एक्टिभली सर्च पनि गर्नुहोस्, हामी पनि राखिरहेको हुन्छौँ। अनि yes, just be the part of it। आज ओरिएन्टेसन छ र भोलि हाम्रो अडिसन छ। सो आज 3:30मा आइदिनु होला भन्न चाहन्छु।
हस्, thank you very much। म दुवैजनालाई धन्यवाद दिन चाहन्छु। हस्।